नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज मङ्सिर 5 गते बुधबारको दिन, तदनुसार नोभेम्बर 21 र धेरै दिनको अन्तरालपछि मेरा एकदम सहकर्मी, एकदम मिलनसार, हँसिला मित्र आशिष हामीसँग आउनु भएको छ। Good morning Ashish.
एकदम सहकर्मी भन्ने, एकदम सहकर्मी, एकदम
एकदम सहकर्मी हुने, एकदमै काम गर्ने।
एकदम सहकर्मी। तपाईँ पनि हाम्रो एकदम सहकर्मी हो। त्यही भएर नमस्कार सबैजनालाई, नमस्कार र गुड मर्निङ नेपालको तर्फबाट पनि
के छ तिम्रो हालखबर?
स्वागत छ।
तिमी के गर्छौ, कहाँ हराउँछौ तिमी यत्रो दिनसम्म?
कहाँ हराउने, ब्रेक त पाइन्छ नि।
पाइन्छ?
हाम्रो साथीले लामो ब्रेक लिनुभएको थियो, त्यसको अन्तिम क्षणहरू त हामीले बिताउनु पर्यो।
के गर्यो त ब्रेकमा? एकदम फ्रेस भएर आएछौ।
होइन, अब ढिलोसम्म सुतेँ नम्बर 1 होइन। फेरि ठ्याक्क मेरो छोरीको पनि स्कुल पनि बिदा थियो, सो त्यही भएर आनन्दसँग सुत्यो, ढिलो चाँडो सुत्यो, ढिलो उठ्यो, अनि त्यसपछि अरू त आफ्नो दिनचर्या छँदैछ,
फर्किएर जाँदाखेरि नयाँ गुड मर्निङ नेपाललाई यस्तो लिएर जान्छु भनेर के लिएर आएछौ त हामीलाई?
केही पनि छैन। हाम्रो गुड मर्निङ नेपाल आफ्नो हरेक दिन नयाँ नै छ। म आए पनि नयाँ पनि तिमीहरूले नयाँ चलाइ नै रहेको थियो, मैले के नयाँ लिएर आउनु?
देश चाहिँ तिमीलाई चलाउनु दिनु पर्ने थियो कि खासमा, कस्तो जाने छौ, मिलाउँछौ।
ए हजुर भन न।
सुन न, आजको कार्यक्रम हेरौँ होइन, अनि त्यसपछि मलाई तिमीसँग सोध्नु पनि धेरै कुराहरू छन्।
ल हुन्छ, मलाई पनि तिम्रो बारेमा तिम्रो एउटा ठुलो कुरा सोध्न मन छ। अहिले आजको कार्यक्रमहरू हेरौँ।
यी भए आजका हाम्रा कार्यक्रमहरू। अनि आशिष,
सरिता, तिमीलाई तिम्रो कुरा सोध्ने कि मैले कुरा सोध्छु तिमी?
होइन, जसले सोद्धा पनि हुन्छ, तिमी नै सोध, तर मलाई केही लाइभ टेलिभिजनमा अलिकति अकमक पर्ने, गाह्रो हुने कुरा सोध्यौ भने तिमीलाई एकदम गाह्रो हुनेवाला छ।
होइन, एकदम सिम्पल क्वेसन छ। यो तिम्रो मोजा चाहिँ कहाँबाट आएको? यो मोजा आज के, आज मोजा दिवस त होइन विश्व?
यो खास के हो भने म एकदम कमेन्ट गर्ने, अर्काको मोजा जुत्ता एकदम मिल्न पर्ने यस्तो यस्तो मान्छे है पहिला पहिला। अहिले के भयो भने एउटा कुरा जाडो मौसम, त्यसमाथि छोरीको मोजा है, अनि त्यो वुलन मोजा न्यानो हिजो राति लगाएको अहिलेसम्म खुला छैन, खास भएको थियो।
आमामामा, ल ठिक छ।
अब हेर, अब सबै चिजले गर्दा होइन, अब न्यानो ज्यानलाई तातो राख्ने त्यता त्यो प्रायोरिटी हुन थालिसक्यो, राम्री देखिने कुरा मिलाउने भन्दा पनि, बुझ्यौ?
अब ए ओके ठिक छ।
अब तिमीहरूको साथी म भनिसकेपछि बुझ न।
हाम्रो चाहिँ बिहान यो मेरो बिहानकै मोजा हो, बेलुकाको मोजा होइन, र मेरै मोजा हो, छोरीको मोजा पनि होइन। तर ठिक छ, एनिवे तिमीले भन्यौ जाडोको बेलामा न्यानो राख्नुपर्छ, हामीले भनेको पनि छौँ। अलिकति आफ्नो यसपालि जिउलाई न्यानो राखेर अलिकति आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भने चाहिँ तिमीलाई अब अलिकति तिमीलाई बुढेसकाल लागिसकेको छ, अब के भन्ने अब।
आज विशेष गरी बच्चा बच्ची र ठिक छ, coming from you I don't mind, किनकि that's not the truth. यदि साँच्चीकै मभन्दा अलिकति कम उमेरकाले मलाई त्यो भनाए भए चाहिँ मैले जानेको थिएँ होइन, ठिकै छ। सुन न Ashish, good to have you back by the way है।
या भन, अब तिमीले मलाई के सोध्नु पर्ने भन त।
मैले तिमीलाई सोध्नुपर्ने, ए मैले खास यो न्युजमा धेरै कुराहरू आज हामीले कुरा गर्नुपर्ने छ। Happy World Television Day by the way है।
ए आज नोभेम्बर 21 भनेपछि संसारकै वर्ल्ड टेलिभिजन डे, युएनले नै डिसाइड गरेको डे रहेछ है।
तर हामीले सेलिब्रेट गर्नुपर्ने आज, किनकि हामी त टेलिभिजन कर्मी।
सो हामीले सेलिब्रेट हामीले गरि नै रहेछौँ। हामी टेलिभिजन च्यानल भएको भएर र संसारभरि टेलिभिजन हेरिरहनु भएको मान्छेहरूको लागि यो दिन हो होइन। टेलिभिजन हेर्ने दिन र टेलिभिजन नेटवर्कहरूको पनि दिन भन्नु पर्यो।
एक्ज्याक्टली, टेलिभिजन नहुँदो हो त हाम्रो लाइफ कस्तो हुँदो हो है, that's a big question mark.
exactly.
Anyways, मैले तिमीलाई किन सम्झिरहेको थिएँ तिमीसँग काम नगरे पनि भने यो जुन 18 करोडको गाडी भन्ने न्युज छ्याप छ्याप्ती आयो नि, त्यो आउन बित्तिकै आशिषको प्रतिक्रिया यसमा के थियो होला भनेर चाहिँ मेरो दिमागमा आएको थियो कि, किनकि यस्तो यस्तो न्युजहरू जहिले पनि तिमीलाई पेट पिभ जस्तो भइरहेको हुन्छ, तिमी ठस ठस गरेर हुन्छ नि यो कुराहरू सुनेर। अनि यो चाहिँ मलाई सोध्न मन थियो कि तिमीलाई छोटोमा है, किनकि हामीले धेरै विषय उठान गरिसकेका छौँ यसको बारेमा।
होइन, मैले बुझेँ। मेरो सिम्पल अब यसमा मलाई के मेरो भनाइ नै केही छैन, किनभने अब यसमा भन्नु धेरै मान्छेले भनिसके होइन। अब त्यसको रियाक्सनले नै थाहा हुन्छ कि यो कुरा कतिको एउटा नमिल्ने कुरा हो, नसुहाउँदो कुरा हो। म त्यति मात्रै भन्छु। यो सुहाएन कि हामीलाई सुहाएन। हामीले यो एउटा उखान पनि छ, सम्झे पनि भन्छु होला, त्योसँग अलिकति रेलेभेन्ट, तर सबैलाई थाहा नै छ यो हामीलाई सुहाएन, यो कसैलाई पनि चित्त बुझाएको छैन मेरो विचारमा।
घाँटी हेरेर हालिदिनु पर्यो, उखान त्यही हो।
त्योभन्दा पनि अझ के एउटा त्यो म भन्छु, त्योभन्दा पनि अझ एउटा ठेट छ कि ठेट, म सम्झेर भन्छु त्यो है।
हो ल, ब्रेक टाइममा है त। अर्को चाहिँ मलाई यो पत्रिकाको फ्रन्ट पेजमै फोटो देखेँ, यसले कहीँ कतै मलाई फेरि विगतको हामीहरू सानो हुँदाखेरिको दिन लिएर गयो। त्यतिखेर I think Marichman सिंहको पालामा एकचोटि नाकाबन्दी भएको थियो नि, त्यतिखेर अनि पेट्रोलहरू केही पनि नहुने, मट्टीतेलहरू केही पनि नहुने हुँदाखेरि चाहिँ पुरा काठमाडौँ चाहिँ त्यो ग्यालेनहरू जर्किनहरू लिएर लाइन बसेको जस्तो। तर अहिले चाहिँ यो बानेश्वरको फोटो हो, काकाकुल काठमाडौँ पानी नभएर चाहिँ हेर न यसरी लाइन बसेको हो नि त। यो हाम्रो एभ्री डेकै दृश्य हो। तर पनि बेसिक नेसेसिटी अफ लाइफ हाम्रो कन्ट्रीमा, राजधानीमा हामीलाई खानेपानी नभएर यो गरिराख्दाखेरि अर्कोतिर तिमीले भने जस्तो 18 करोडको गाडी, यो चाहिँ असह्य विषय हुन गएको हो। हामीलाई सबै कुरा पुगेको हुन्थ्यो, सबै हुन्थ्यो भने त राम्रो पदमा भएको हामीले घरलाई राम्रो बना जस्तो ठिक छ नि भन्ने हामीलाई पनि हुन्थ्यो। यो कन्ट्रोडिक्ट्री भएको हुनाले चाहिँ धेरैको चित्त नबुझेको हो कि जस्तो लाग्छ कि आशिष मलाई।
त्यही त। अनि सरिता, त्यसमा पनि अब आशा गरौँ मेलम्चीको, हाम्रो मेलम्ची मेलम्ची भनिरहेछौँ, अब मेलम्चीको धेरै अब आइ नै हाल्यो, अब आइ नै हाल्यो, अब आइ नै हाल्यो भन्ने अवस्था छ होइन। त्यही भएर अलिकति अरू भनौँ न, अलिकति अरू कुर्न पर्ला, तर त्यसपछि अलिकति केही हदसम्म कम होला, पूर्ण रूपले त हुँदैन, तर तैपनि बस्तीहरू व्यवस्थित भएको छैनन्, मान्छेको बस्तीहरू पनि अलिकति अव्यवस्थित रूपले बढेको भएर पनि यो समस्या भएको हो। यसको दुइटै पक्ष हेर्नुपर्छ, तर समग्रमा चाहिँ समस्या सबैतिर छ, धारामा पानी आउँदैन, मेलम्चीलाई हामी कुरिरहेछौँ, मेलम्ची चाँडै आओस् भन्ने कुराको आश हो। र सँगसँगै सन्दीप लामिछानेको फेरि न्युज तिमीले पनि कुरि नै रहेछौ होला, मैले भन्छु भनेर हिजो भर्खरै मैले पनि पाकिस्तानकै न्युजमा पनि हेरिरहेको थिएँ कि यो तिम्रो पाकिस्तान सुपर लिग चाहिँ को सुरुवातमा, अनि र मैले पनि सन्दीप लामिछानेको के होला भनेर त्यति बेला नै मैले सोचिरहेको थिएँ। उहाँ फेरि पाकिस्तानमा पनि अनुबन्धित हुनुभएछ, त्यसको लागि धेरै धेरै बधाई। र रमाइलो कुरा के भने उहाँ चाहिँ आफ्नो उहाँको टिममै साउथ अफ्रिकाको एबी डिभिलियर्स जस्तो प्रख्यात खेलाडी चाहिँ उहाँको टिममा पर्नु भएको छ र त्यसले गर्दाखेरि उहाँको मनोबल र खेल अझ राम्रो हुन्छ भन्ने आशा गरौँ। सरिता, अब तिमीलाई रुगाखोकीको अलिकति मोजाले असर गरेन जस्तो लाग्यो।
हेर न, एकैछिन तिमी एकैछिन न्युजहरू क्यारी अन गर्दै गर, मलाई नराम्ररी नै रुगाले आछु एलर्जिज छ कि मलाई।
आछ्यु आइरहेछ तिम्रो फेरि कन्टिन्युस धेरै आछ्यु आउनु छ, एलर्जी छ। अब हामीले कुरा गर्दाखेरि नेपालको खेलकुदकै एउटा ठुलो आइकनको रूपमा सन्दीप लामिछाने आउनु भएको छ र एकदम रमाइलो कुरा के भने यस्तो युवा अवस्थामै यति धेरै उहाँले एक्सपोजर पाउनु भएको छ र आशा गरौँ उहाँलाई हेरेर, उहाँलाई देखेर अरूहरू पनि खेलाडीहरू पनि होइन, हामीले अरू खेलाडी पनि पाउँ चाँडै नै भन्ने आशा गर्छौँ म चाहिँ।
ल, thank you so much Ashish. फेरि पनि एकचोटि मलाई मेन्सन गर्नु मन लाग्यो, perks of being on live television, जे भए भने पनि the show must go on. कति राम्ररी तिमीले मलाई सहयोग गरिदियो, त्यही भएर अघि मैले एकदमै सहकर्मी भनेको कि।
ए ओके, मैले बुझेँ।
धन्यवाद। सुन न, अर्को एउटा कुरा मलाई अचम्म लागेको कि यहाँ हुन त साइड न्युज आएको छ, पप्पु कन्स्ट्रक्सनको हामीले सधैँ कुरा गरि नै राखेका हुन्छौँ होइन। पप्पुले नयाँ ठेक्का नपाउने भनेर आएको छ र उनलाई कालो सूचीमा राख्ने भनेर आएको छ होइन समाचारमा। अनि यो त एउटा कुरा त समाचार नै हुन नपर्ने, यत्तिकै नै पनि कालो सूचीमा पर्नै पर्ने र ठेक्का पनि पाउनै नपर्ने नै जस्तो लाग्छ मलाई। यत्रो काण्ड भएर पनि फेरि पनि ठेक्का पायो भने त के यो देशमा जनता छैनन् र भनेको जस्तो एउटा हुन्छ नि ब्याक अफ the माइन्डमा आइरहेको थियो। तर पनि जस्ट पोजिटिभ न्युजकै रूपमा लिएँ मैले। अर्को नबुझेको चाहिँ मैले यत्रो सबै प्रुभन भइसकेर नराम्रो काम गर्नुभएको छ सबै चिजहरू भनेर थाहा पाइसकेपछि अझै पनि उहाँलाई दिने कि नदिने भनेर चाहिँ कुरा भइरहेछ अथवा त्यो चाहिँ हामीले डिसाइड गरिरहेछौँ भन्ने जुन आएको थियो नि, त्यो नै मैले बुझाएको थिइनँ, थाहा छ।
अब यसमा तालमेलको कमी छ कि सरिता, किनभने अब उहाँ फेरि अभियसली सांसद मान्छे भनेपछि एउटा पोलिटिकल एउटा पुल त छँदैछ।
त्यसले गर्दाखेरि कस्तो छ भने जब मान्छेलाई आफूले अल्मलाउन सक्ने मान्छेले अल्मलाउन सकिन्छ भन्ने कुराको एउटा उदाहरण पनि हो कि।
Okay, alright, thank you Ashish. हाम्रो कुरा गर्दा गर्दै अहिले समाचारको पालो भइसकेको छ 8 बजे। आज विश्व टेलिभिजन दिवस, हामी त्यसको बारेमा विस्तृत रूपमा छलफल गर्ने नै छौँ। आशिष र म फेरि फर्केर आउनेछौँ। अहिले भने पालो भएको छ कान्तिपुर समाचारको र आज कान्तिपुर समाचारमा हुनुहुन्छ प्रवीण र निमेश। अहिलेलाई भने कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार र यहाँहरूलाई फेरि पनि स्वागत छ गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। आशिष र म यहाँहरू सामु फेरि पनि उपस्थित भइसकेका छौँ र आज विश्व टेलिभिजन दिवस र हामीहरू यहाँहरूको टेलिभिजन अगाडि आइपुगेका छौँ। आशिष, तिमीलाई सुस्वागत कार्यक्रममा।
धन्यवाद। विश्व टेलिभिजन दिवसमा तिमीलाई धेरै धेरै बधाई छ।
Thank you.
टेलिभिजनमा देखिने मान्छे भए भएर विशेष बधाई। अनि सरिता, हामीले बिहान पनि कुरा गरेको थियौँ, यो चाहिँ युएनले नै रेजोल्युसन पास गरेर चाहिँ विश्व टेलिभिजन दिवस भनेर बनाएको दिन। तर इन्ट्रेस्टिङ कुरा के छ भने यसमा चाहिँ झन्डै 11वटा देशले चाहिँ हामी यसलाई समर्थन गर्दैनौँ भनेर त्यति बेला चाहिँ जुन त्यो रेजोल्युसन पास भएको थियो त्यति बेला चाहिँ एब्सेन्ट भएर रहेछन्। त्यसमा चाहिँ एउटा मेजर जर्मनी पनि थियो अरे। किनभने त्यति बेला यो चाहिँ अब जस्तो भनौँ न पत्रकारिता सम्बन्धी दिवस छँदैछ, प्रेस स्वतन्त्रता दिवस छँदैछ, टेलिभिजन दिवस किन मनाउने भन्ने किसिमको डिस्कसन पनि भएको थियो अरे। अनि यसलाई चाहिँ यो चाहिँ टेलिभिजन भनेको अलिकति त्यति बेला सुरु सुरुमा चाहिँ अलिकति समृद्धिको एउटा रूपमा पनि लिन्थ्यो, अलिकति महँगो थियो धनी मान्छेले होइन, गाडी जस्तै पहिले जस्तो लग्जरीको आइटम। अहिले पनि अब टेलिभिजन भनेको एक किसिमले, तर अब प्रोग्रेसिभली अहिले हेर्ने भने एलसिडी, स्मार्ट टेलिभिजन अब तिम्रो झन्डै दसौँ लाखको टेलिभिजनदेखि लिएर 10,000को टेलिभिजन पनि पाइन्छ होइन।
अहिले त बेसिक नेसेसिटी भयो तर।
सो त्यो यो चाहिँ रिच म्यान्स डे हो, यसले चाहिँ भनौँ न क्यापिटलिस्टिक इकोनोमीलाई प्रमोट गरे भनेर चाहिँ मान्छेले धेरै यसमा विरोध पनि जनाएका थिए रे। त्यो चाहिँ रेको कुरा भयो होइन। अब यही आजको दिनमा चाहिँ that is the day टेलिभिजनको आविष्कार भएदेखि आजको दिन हेर्ने हो भने चाहिँ टेलिभिजन तिमीले भने जस्तै नभइरहेको भए हाम्रो जीवनशैली नै अर्कै हुन्थ्यो होला।
अनि तिमीले भनेको जस्तो कुनै पनि कुरामा कसैले विरोध जनाउन अथवा चित्त नबुझाउन पाइन्छ, तर पनि on a better note television day, radio day भएन भने त हाम्रो एक्जिस्टेन्स चाहिँ कस्तो हुन्थ्यो होला भन्ने जस्तो मलाई लाग्छ। अझ स्पेसली जब मैले आफूलाई रिलेट गर्छु नि, मलाई त आफूले जानेको बुझेको पढेको नै टेलिभिजन एकदम क्लोजली म रिलेटेड छु टेलिभिजनसँग जस्तो लाग्छ। र कल्चरै वाइज पनि हामी हुर्किँदैखेरिदेखि नै पनि र टिभी हेर्ने भन्ने त हाम्रो कल्चरै भइसकेको नै छ। टिभी नेपालको कुरा गर्नुपर्दा टिभी कति वर्ष जति पुरानो भयो होला आशिष?
नेपालको मैले त्यही हेर्दै थिएँ, हाम्रो पहिलो चाहिँ 2040 सालमा होइन पौष 16 गते नेपाल टेलिभिजनको प्रथम प्रसारण भएको थियो 2040 साल,
40। यस, 40 भनेको नेपालमा चाहिँ टिभी 35 वर्ष पुरानो भएछ होइन?
35 वर्ष भयो। पुस भनेपछि अब 35 वर्ष हुँदैछ, पुस 16।
35 वर्षको भएछ। सो मलाई अझै पनि के याद छ भने त्यतिखेर नेपाल टेलिभिजन मात्रै एउटा ब्रडकास्टिङ च्यानल थियो र सुरु सुरुको दिनहरूमा हामी सानसानो हुँदाखेरि चाहिँ कलर बार कोड आउने, सुरुदेखि लास्टमा, सुरुमा पनि कलर बार कोड आउने र लास्टमा पनि कलर बार कोड आउने, त्यो चाहिँ मलाई स्टिल रिमेम्बर those days के।
ब्ल्याक एन्ड व्हाइट टिभी मैले त ब्ल्याक एन्ड व्हाइटदेखि नै देखेको छु होइन, तर कलर आयो, तर मलाई चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट टिभी भन्ने कि ब्ल्याक एन्ड व्हाइट याद छ कि पहिले ब्ल्याक एन्ड व्हाइट टेलिभिजन
त्यो त नेपाल टेलिभिजन जब आयो कलर नै आयो। त्यतिखेर चाहिँ हामीले भारतीय च्यानलहरू हेर्थ्यौँ होइन, ब्ल्याक एन्ड व्हाइट चाहिँ मलाई त्यो खालको याद भएको छ, नत्र मलाई नेपाली चाहिँ
दूरदर्शन, भारतको च्यानल दूरदर्शन आउँथ्यो त्यति बेला, र मुख्यतः दूरदर्शनमा अब धेरै हिन्दी कार्यक्रमहरू आउँथ्यो, सबैजनाले त्यसमा चाहिँ इङ्ग्लिस कार्यक्रमहरू पनि आउँथ्यो। अनि अब हिन्दी कार्यक्रम त अब यो विभिन्न कार्यक्रम हुन्थ्यो, तर इङ्ग्लिस कार्यक्रमहरू पनि कार्टुनहरू पनि आउँथ्यो त्यति बेला। तर तर टेलिभिजन चाहिँ कस्तो भने मलाई चाहिँ के छ भने हामी चाहिँ पहिलेदेखि नै सिनेमा एकदम धेरै हेर्ने फ्यामिली, अनि मेरो घरमा चाहिँ टिभीभन्दा पहिले पनि तिम्रो त्यो ऊ थियो कि प्रोजेक्टर थियो कि, दुईवटा प्रोजेक्टर थियो, सानो ठुलो होइन।
ओके।
अनि अब त्यही भएर मसँग चाहिँ अहिले पनि छ होला सायद रिलहरू थियो कि, अनि त्यो सिनेमाहरू चाहिँ रिलमै हेरिन्थ्यो कि धेरै जस्तो तिम्रो त्यो काउबोय वेस्टर्न मुभिजहरू अनि पुरानो पुरानो इङ्ग्लिस मुभिजहरू चाहिँ त्यसैमा नि हेरिन्थ्यो।
Yes.
अनि टेलिभिजन आउँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्थ्यो भने, किनभने अब त्यो प्रोजेक्टरमा त प्रोजेक्टर हुन्थ्यो, डिस्टेन्स चाहिन्थ्यो, पर्दा हुन्थ्यो, टिभीमा चाहिँ नचाहिने कि। सो आफूले चाहिँ यो कहाँ कसरी के भइरहेछ भने जस्तो लाग्ने। तर टेलिभिजनले डेफिनेटली हाम्रो चाहिँ सोचमा चाहिँ ठुलो परिवर्तन चाहिँ डेफिनेटली ल्यायो।
र अहिले ठ्याक्क टेलिभिजनको सुरुका दिनहरूको कुरा गर्दाखेरि पहिला पहिला कसैको घरमा एन्टिना छ भने ओहो त्यसको घरमा टेलिभिजन छ भन्ने थाहा हुन्थ्यो र तिमीले भनेको जस्तो अलिकति जसले अफोर्ड गर्न सक्छ उहाँहरूको घरमा मात्रै टेलिभिजन हुन्थ्यो। नेपालको हकमा टेलिभिजनको कुरा गर्नुपर्दा तिमीलाई टेलिभिजनसँग जोडिएका नामहरू दिमागमा मैले सोधेँ भने को को आउनुहुन्छ?
म त मैले यसो पहिले विचार गर्दाखेरि मलाई थाहा छ, निर शाह चाहिँ पहिलो नेपाल टेलिभिजनको, उहाँले नेपाल टेलिभिजन ल्याउँदाखेरि नेपाल टेलिभिजनको फर्स्ट जिएम हुनुहुन्थ्यो क्यारे, जिएम हो कि एमडी हुनुहुन्थ्यो, जे होस्, निर शाह नेपाल टेलिभिजनको मेन उहीँ नै हुनुहुन्थ्यो।
त्यतिखेर उहाँ मेन नेपाल टेलिभिजनमा हुनुहुन्थ्यो,
र अर्को नाम भनेको त त्यसपछि त अर्को नाम भनेको हाम्रो दुर्गानाथ शर्मा होइन, हाम्रो त्यसपछि भूषण दाहाल, हाम्रो भूषण दाई, उहाँहरू चाहिँ मलाई नेपाल टेलिभिजनमा चाहिँ एउटा हुन्छ नि।
चेयरपर्सन हो क्यारे।
र अर्को चाहिँ एउटा हाम्रो नेपाल टेलिभिजनमा पछि नेपाल टेलिभिजनको चाहिँ मलाई याद भएको हाम्रो पुष्प हरि क्याम्पा राई कि पुष्प क्याम्पा राई कि क्याम्पा राई के भन्ने हुनुहुन्थ्यो, उहाँको पनि न्युज आउने भए भएर धेरै स्वर पनि चिन्ने र टेलिभिजनमा देखिरहने भयो। त्यसपछि टेलिभिजनका न्युज भन्नेहरू चाहिँ याद छ, जस्तो वन्दना राणा भयो, बसन्त सापकोटा याद हुन्छ, उहाँ पहिलेदेखि नै टेलिभिजनमा आउने भए भएर।
बसन्त सापकोटा याद हुनुहुन्छ मलाई नेपाली है।
सो रमा सिंह होइन नेपाली न्युजमा त्यति बेला।
रमा सिंह हुनुभयो, रचना सिंह इङ्ग्लिस न्युजमा हुनुभयो।
त्यसपछि हाम्रो यही के अरे रानी गुरुङ कक्षपति होइन, इङ्ग्लिस न्युज भन्नुहुन्थ्यो उहाँले। सो एउटा एक किसिमको टेलिभिजन चाहिँ कस्तो हुँदो रहेछ भने सरिता, हामीले त फिल गरेका छौँ नि त, किनभने अहिलेको जेनेरेसन त टेलिभिजन घरभित्र आएको जेनेरेसन हामी भयो कि, Television लिएर आउने हुन्छ नि त्यो, रिमेम्बर त्यो सोनीको टिभीको बक्सा लिएर आएर खोलेर एन्टिनामा जोडेर आयो कि आएन भनेर बुस्टर हुन्थ्यो, तल बुस्टर हुन्थ्यो, तार जोड्न पर्थ्यो, त्यो अनेक कुराहरू होइन।
Exactly. आयो आयो आएन आएन हुन्थ्यो। अब now you guys can guess exactly कति वर्षको रहेछौँ हामी भनेर चाहिँ उमेर ठ्याक्क थाहा हुन्छ।
होइन, अब धेरै हामीले भन्यो नि 35 वर्ष नेपाल टेलिभिजन भनेपछि त टेलिभिजनको इतिहास त धेरै पुरानो त होइन। हामीले भनौँ न अब जो मान्छेहरू चाहिँ 30-35 वर्षको हुनुहुन्छ उहाँहरूलाई त यो कुरा थाहा नै छ कि त्यो त्यति बेला याद छ होला।
हो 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 हो।
अब 20-22 वर्षकोहरूलाई चाहिँ याद छैन, किनभने त्यसपछि चाहिँ फेरि तिम्रो सेटेलाइट टेलिभिजन आयो, त्यसपछि ठुलो छाता हाल्ने कुरा आयो, त्यसपछि अरू च्यानलहरू आउन थाले, स्टार प्लस आउन थाल्यो, इङ्ग्लिस च्यानलहरू आउन थाल्यो, सिएनएन आउन थाल्यो होइन। सो त्यसले फेरि अर्कै किसिमको एउटा भनौँ न चेन्जेस ल्यायो। तर त्योभन्दा पहिलेकोमा चाहिँ फेरि एउटा लिमिटेड थियो कि।
हो। आशिष, तिमीले अहिले हामीले भर्खर 35 वर्ष हुँदैछ नेपालमा टेलिभिजन भित्रिएको भनेर कुरा गर्दैखेरि पनि यही 35 वर्षको दौरानमा पनि यति चेन्जेसहरू हामीले देख्यौँ, ऱ्यापिड चेन्जेसहरू होइन, सेटेलाइट, डिजिटल र हालसालै हाम्रो कार्यक्रम हामीले जुन दिनमा सुरु गऱ्यौँ त्यही दिनदेखि कान्तिपुर टेलिभिजन एचडीमा पनि गयो। यो चेन्जेस चाहिँ एकदम ऱ्यापिड र ग्रोइङ छ कि अब त्यसपछि त हामी मात्रै होइन, अहिले त अन्य टेलिभिजन स्टेसन्सहरू हुनुहुन्छ जुन एचडीमा पनि गइसकेको छ। सो यो चेन्जेस चाहिँ सुन्दैखेरि तिमीले अहिले भर्खर कुरा गर्दाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजनको जमानादेखि लिएर अहिले हामी कति चाँडै टेक्नोलोजी भनेको कति फास्ट ग्रोइङ छ हेर न।
त्यही त। र फेरि के थियो भने पहिले टेलिभिजन भनेको ब्रोडकास्टिङको मिडियम थियो नि त होइन, ठुलो एउटा टिभी च्यानल हुन्थ्यो, धेरैजनाले हेर्थे।
हो
अनि ठ्याक्क अहिले रिभर्स भएर चाहिँ के छ भने धेरै अप्सन्सहरू छ, हेर्ने एकजना भयो कि।
हो।
सो एक किसिमले न्यारो कास्टिङ भयो। अहिले आजकल टेलिभिजन भनेपछि मान्छेले आफ्नो फोनमा हेर्न थालेको छ होइन, फोनमा एप्लिकेसनको माध्यमले अथवा युट्युब चाहिँ अर्को एउटा टेलिभिजनको के किसिमले रिप्लेसमेन्ट पनि भयो। त्यहाँ चाहिँ तिमीले त्यो आफ्नो कन्टेन्टलाई चुज गर्ने पाउने भयो कि के हेर्ने त, मैले स्पोर्ट्स हेर्ने कि हिस्ट्री हेर्ने कि एडभेन्चर हेर्ने कि खाना पकाउने हेर्ने कि के कुरा सिक्ने कि के जान्ने भन्ने कुराको पनि अहिलेको डिजिटली पनि ठुलो चेन्ज भएको छ। र सरिता, तिमी त पढेकै त्यही कुरा हो, तिमीले बुझ्छौ कि टेलिभिजन सँगसँगै एउटा ठुलो ब्याकअप भनेको एडभर्टाइजिङ एजेन्सीको हो, होइन? र टेलिभिजनलाई चाहिँ म के एउटा टेलिभिजनको आजसम्मको दिनमा टेलिभिजन डे भनेर हेर्दाखेरि म के बुझ्छु भने टेलिभिजनले सबभन्दा धेरै ठुलो चेन्जेस हाम्रो सोसाइटीमा के ल्यायो भने यसले व्यावसायिकता, व्यापारिकता र यो कन्ज्युमरिजम भन्छ नि, त्यसलाई डेभलप गर्यो कि। आज हामीसँग एडभर्टाइजिङको अप्सन्सहरू टेलिभिजनबाटै आयो, होइन?
ट्रु।
किनभने प्रिन्टमा लिमिटेड थियो, होइन? प्रिन्टको लिमिटेड थियो, टेलिभिजन इन्टरेक्टिभ भयो, मान्छेले बुझ्न थाले, देख्न थाले, इन्डोर्समेन्टहरू आए। सो त्यसले गर्दाखेरि आजको दिनमा हामीले कति ब्रान्डहरू छन् जुन चाहिँ हामीले टेलिभिजनले हेरेर हामीले त्यसलाई युज गरिरहेछौँ।
एकदमै। र इभन सोसाइटीमा पनि कति कुराहरू टेलिभिजनबाट हामीले सिक्ने मौका पाउने भइरहेको कुरालाई टेलिभिजनबाट प्रत्यक्ष प्रसारण अथवा प्रसारण गरेर हामीले जनता सामु ल्याउने कुराहरू गरेको हुनाले चाहिँ टेलिभिजन डे मनाउँदा एक हिसाबको खुसी मलाई भित्रबाट लागि पनि राखेको छ। र सुरु भएको चाहिँ यो टेलिभिजन सुरु भएको चाहिँ मलाई जहाँसम्म लाग्छ अमेरिकाबाट हो जस्तो लाग्छ। र अहिले नै पनि हेर्दाखेरि सबैभन्दा बढी टेलिभिजन हेर्ने चाहिँ अमेरिकन्सहरू नै पर्नुहुन्छ आशिष, होइन? यो एउटा टिभी कल्चर र अहिलेको जमानामा यत्रो सोसियल मिडिया सबै कुरा हुँदा हुँदै पनि टिभी हेर्ने को चार्म अर्कै नै छ कि जुन हामी बसेर काउचमा बसेर मजाले टिभी हेर्छौँ नि, त्यसको त्यो मजा चाहिँ अरू केही चिजबाट पाइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। Maybe I'm wrong.
हो, होइन, you're very right. किनभने मैले आजको विषयलाई हिजो बेलुका यसो अलिकति रिसर्च गर्दाखेरि मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ एउटा आर्टिकल पढेको थिएँ। अनि आर्टिकलमा चाहिँ के लेखाएको थियो भने फ्युचर अफ टेलिभिजन के त भनेर भनेको थियो कि। So what is the future of television भन्ने क्वेसन थियो। अनि त्यसमा आन्सर त्यो थियो, future of television is television रे कि, मोर टेलिभिजन रे कि। सो त्यसले गर्दाखेरि हामी जति डिजिटल भए पनि, जति जे भए पनि टेलिभिजनलाई चाहिँ अहिले एटलिस्ट अर्को आउँदो 50 वर्षमा रिप्लेस हुने चाहिँ कसैले पनि देख्दैन कि। मिडियम चेन्ज होला, टेक्नोलोजी चेन्ज होला, तर टेलिभिजन चाहिँ त्यही नै रहन्छ। र अब त डिजिटल र टेलिभिजन र डिजिटल मिडिया एक किसिमले मर्ज भइसकेको छ। भनेपछि अहिले त हामीले आजकल स्मार्ट टिभी छौँ, हामीले युट्युबै टेलिभिजनमा हेर्छौँ नि, भनेपछि Television त छ, युट्युब र टेलिभिजनको लिङ्केज भएको छ।
Exactly. Exactly.
र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भन्छ सरिता, जस्तो म फेरि पनि टेलिभिजन र कन्ज्युमरिजमलाई लिङ्क गर्नलाई हामीले एउटा अङ्ग्रेजीमा टर्म छ नि, सोप ओपरा भनेर भन्छौँ नि, त्यो सोप ओपरा किन भने अहिले थाहा छ तिमीलाई? हुन्छ, तिमीलाई थाहा पनि होला।
Soap opera, not really.
किनभने त्यति बेला त्यो ओपरा त्यो देखाउने त्यो कार्यक्रमहरू चाहिँ साबुन कम्पनीहरूले स्पोन्सर गर्दो रहेछ कि, होइन? अनि त्यो साबुन कम्पनीहरू चाहिँ त्यो स्पोन्सर गर्दाखेरि मान्छेलाई त्यो कार्यक्रमले गर्दाखेरि साबुन कम्पनी पनि मान्छेहरूमा आयो र जुन जुन राम्रो कम्पनीले चाहिँ स्पोन्सर गर्थे त्यो चाहिँ नाम चलेको हुन्थ्यो क्या, ब्रान्डहरू हुन्थ्यो अरे कि।
Makes sense.
अमेरिकाको कुरा हो यो चाहिँ।
एक्ज्याक्टली. अनि फेरि यो सोप अपरा इङ्ग्लिसमा भने पनि नेपालीमा त हामी टेलिफिल्म भन्छौँ होइन, त्यसलाई टेलिफिल्म टेलिफिल्म भन्छौँ अथवा के अरे सिरियल भनिन्छ क्यारे, आजकल त टेलिसिरियल पनि भनिन्छ होइन, हिन्दीमा चाहिँ एकदम सिरियल भनेर त्यो हुन्छ।
ड्रामा, टेलिभिजन ड्रामा भन्छौँ, टेलिसिरियल भनिन्छ।
अनि यसले चाहिँ कुन चाहिँ एकदम तिमीले भनेको जस्तो कुन चाहिँ टाइमको कुन चाहिँ प्रोग्राम एकदम राम्रो त हाइप त भनेर चिनाउनलाई पनि तिमीले भनेको जस्तो जुनमा धेरै विज्ञापन आउँछ त्यो चाहिँ कार्यक्रम सबैभन्दा राम्रो भनिसकेपछि त्यसरी रिलेटेड त भयो नै।
पक्कै नै, पक्कै नै।
र कतिपय कुराहरूमा त जस्तै हामीले हेर्दा त कतिपय कार्यक्रमहरूको तिमीले यो सोप अपरा भन्दाखेरि मलाई याद आयो कि कोक कुनी के अथवा कोलगेट कुनी के भनेर कार्यक्रमहरू नै त विज्ञापनको आधारमा त्यसरी गएको छ नि आशिष।
अब त भनौँ न पर्टिकुलर प्रडक्टले विज्ञापन गर्ने च्यानल भनेर आफ्नो एक किसिमको च्यानल, एक किसिमको त्यही अनुसारको नेटवर्कमा उनीहरूले एक किसिमको आधिपत्यता जमाइसकेका छन्। त्यसको राम्रो उदाहरण हिजो अस्ति हामीले नै छलफल गर्दाखेरि सायद मैले साथीभाइहरूसँग कुरा गरेको थिएँ कि हाम्रो पातञ्जलीको प्रडक्टहरू, बाबा रामदेवको प्रडक्टहरू होइन, अब तिमीले इन्डियन टेलिभिजन च्यानल हेर्ने भने उहाँको प्रडक्ट नआउने कुनै पनि च्यानल छैन भनेपछि यति म्यासिभ उहाँले एडभर्टाइजिङ गर्नुभएको छ र टिभीलाई एक किसिमले कन्ट्रोलमा राख्नु भएको छ कि। सो टेलिभिजनले अब हाम्रो डिस्कसन के छ भने टेलिभिजनले के गर्यो त, सोसाइटीलाई के दियो त होइन, यसको प्रोज एन्ड कन्स हेर्दाखेरि चाहिँ म चाहिँ के देख्छु भने हो सोसियल चेन्जेस आयो होला, त्यसले केही किसिमले हाम्रो सामाजिक रूपमा केही प्रभाव पार्यो होला, किनभने मान्छे अवेर भए, देखे, जाने र समाचार र एक किसिमले पत्रकारितालाई पनि एउटा किसिमको चेन्ज दियो कि। जस्तो सिएनएन भन न, तिमीलाई मलाई याद छ कि फर्स्ट इराक वार हुँदाखेरि सिएनएनको स्टार्ट भएको थियो होइन, संसारभरि नै केबल न्युज नेटवर्क भनेर उहाँहरूले यति राम्रो समाचार गर्नुभयो कि एउटा फर्स्ट टाइम समाचार च्यानलै वर्ल्ड वाइड रूपमा इस्टाब्लिस भयो। सो त्यसले गर्दाखेरि यसमा पोजिटिभ रूप त छँदैछन्, तर नेगेटिभ कुरा के छ भने सोसियल कन्डिसनिङ र प्रभाव। अमेरिकामा पनि ठुलो डिस्कसन भएको थियो कि टेलिभिजनले के गर्यो त, राम्रो प्रभाव नराम्रो प्रभाव भन्दाखेरि धेरै मान्छेले नराम्रो प्रभाव ल्याए पनि भन्छन् टेलिभिजनले, होइन? किनभने युवा पुस्ताहरूलाई चाहिँ आफ्नो कल्चर बिर्सिने, सामाजिक विकृतिका कुराहरू, यो सब कुराहरू पनि टेलिभिजनको then हो भन्न सकिन्छ। अब तर समग्रमा ब्यालेन्स गर्दाखेरि राम्रो र नराम्रो क्याटेगोराइज गर्दाखेरि चाहिँ हामीले राम्रो नै पक्षलाई नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो त डेफिनेटली कुनै पनि सिक्काका दुईटा पाटा भनेको जस्तो हामीले त्यसो त अहिले यति सानो ग्लोबल वर्ल्ड, हाम्रो यो वर्ल्ड यसरी ग्लोबल हुनु, हामी एउटा कुनामा बसेर अर्को कुराको बारेमा सबै कुरा थाहा हुनु, यो सबै श्रेय पनि त टेलिभिजनलाई जान्छ नि। हरेक चिजका कहीँ कतै केही कुराहरू अब के चिजलाई आफूले लिने र के चिजलाई नकार्ने भन्ने त हामी त के भन्छ ह्युमन बिङ भएको हुनाले त्यो त डिसिजन हाम्रो हो होइन। र हरेक राम्रा चिजका अलिकति नराम्रो पक्ष त नआइकन राम्रो चिज राम्रो बन्दा पनि बन्दैन नि आशिष।
पक्कै पनि। अनि अब अहिले आएर हेर्दाखेरि हामीले झन्डै भनौँ न नेपालकै अब हामीले आफ्नो टेलिभिजन च्यानलहरू हेर्दाखेरि यति धेरै चाहिँ नेपाली च्यानलहरू आइसकेका छन्, टेलिभिजन च्यानलहरू। र हरेकले म चाहिँ के भन्छु नि, अलिकति यो कम्पिटिसन कसरी भइरह होला, कसरी म्यानेज गरेर होलान्, कसरी सस्टेन गरेर होलान् भन्ने पनि मलाई सोच लाग्छ कि, किनभने गाह्रो छ यत्रो धेरै, भनौँ न हामीले नै हेर्छौँ यत्रो हाम्रो प्रोग्रामको पछाडि यति धेरै टेक्निसियनहरू हुनुहुन्छ, क्यामराम्यान साथीहरू हुनुहुन्छ, सबैजनाले यो सबै कुरा गरेपछि मात्रै घरमा पुग्छ यो कुरा। त्यसलाई म्यानेज गर्नलाई पनि यो सानोतिनो कुरा चाहिँ होइन।
एकदमै। फेरि अन अ गुड नोट, हाम्रो जाने बेला पनि हुन लागिसकेको छ। सबैजनालाई आज ह्याप्पी टेलिभिजन डे। फेरि पनि जति नै नयाँ चिजहरू आइसके पनि टेलिभिजनको रेडियोको चार्म आफ्नो ठाउँमा छ नै। यत्रो भइसक्दा पनि हामीले अझै रेडियो सुन्न छोडेका छौँ र त्यस्तै नै हो तिमीले भनेको जस्तोसँग पनि आगामी दिनहरूमा प्रोसेस चेन्ज होला, टेक्निकलिटिजहरू चेन्ज होलान्, तर I think television will at least हामी बाँचुन्जेलसम्म चाहिँ टेलिभिजन will be there. अनि फेरि आजको दिनमा टेलिभिजन भन्न बित्तिकै याद आउने नेपाली अनुहारहरू तिमीले अघि जुन भन्यो, निरशाजी, भूषण दाहालजी, सबैजनालाई, दुर्गानाथ शर्माजी, फेरि उहाँहरूलाई पनि thank you सुरुका दिनहरूमा हुनु भएकोमा र हामीलाई धेरै कुराहरू सिक्नु भएको, सिकाउनु भएकोमा भन्न चाहन्छु। र तिमीलाई पनि एकचोटि तिमी पनि टेलिभिजनको अगाडि आइराख्ने अनुहार भएको हुनाले ह्याप्पी टेलिभिजन डे भन्न चाहन्छु।
अब हामी त तिम्रो पछि पछि आएका हौँ। तिमी भनौँ न पहिलेदेखि नै टेलिभिजनमा आएको, तिमी टेलिभिजन पढाए नै मान्छे हो, तिमीलाई झन् विशेष रूपमा टेलिभिजन दिवसको शुभकामना। र हामीलाई टेलिभिजन तपाईँहरूकै घरमै भएर नि एउटा फ्यामिली मेम्बर पनि हो, किनभने कहिलेकाहीँ एक्लै हुँदाखेरि घरमा कोही नहुँदाखेरि टेलिभिजन खोल्यो भने एक किसिमले घरमा कोही भए जस्तो फिल हुन्छ। सो टेलिभिजन भनेको त्यही भएर पनि टेलिभिजन चाहिँ सधैँ रहिरहन्छ जस्तो मलाई लाग्छ एक किसिमले।
Alright, on that good note, फेरि एकचोटि ह्याप्पी वर्ल्ड टेलिभिजन डे भन्दै अहिले पनि पालो भएको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अभुदय श्रेष्ठजी र भोलि बिहान 6:40 फेरि गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। आशिष, तिमीलाई पनि happy day.
Thank you, good day सबै।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.